आज हामी यो प्रेस भेला मार्फत चाहिँ के भन्न चाहन्छौँ भने चाहिँ अस्ति कहिले हाम्रो गोरामुमोको एउटा सभा भएको थिएछ है, तर हामीलाई अरू पार्टीकोसित त हामीलाई त्यस्तो रियाक्टहरू गरिरहँदैनौँ हामी। म आज फर्स्ट टाइम हो हामीले चाहिँ अब रियाक्ट गरेको नगरपालिका बोर्डले, यो हाम्रो बोर्डकै सबैकै सोच हो। र जुन चाहिँ उहाँले बयान दिनुभयो, उहाँले भाषण दिनुभयो, मैले सुने पनि, उहाँ एउटा सिनियर हुनुहुँदो रहेछ, सायद मेरो पापाकै उमेरको होला है, यस्तो सुहाउँथेन पनि। तर अब हामी राजनैतिक पार्टीबाट अब बिलङ गर्छौँ र मेरो राजनैतिक धर्म पनि हो कि कसैले चाहिँ मेरो पार्टीको अध्यक्ष र महासचिवलाई चाहिँ खेद्छु भन्यो भने चाहिँ कसरी खेद्छौ भन्ने चाहिँ मेरो एउटा जिम्मेवारी हो। त्यो चाहिँ एज अ क्याडर साथसाथै बोर्ड गोजामुमोको बोर्डले चाहिँ हाम्रो पार्टीको अध्यक्ष र महासचिवलाई चाहिँ खेद्छु भन्दाखेरि चाहिँ हामी उहाँहरूलाई चाहिँ भन्न चाहन्छौँ कि सबै कुराको जवाब म दिनु पनि चाहदिनँ। हाम्रो यो सबै बोर्ड मेम्बरले हामी चाहिँ यति नै हाम्रो यो चाहिँ सन्देश साङ्केतिक भनौँ न है, हाम्रो यो चाहिँ एउटा सिम्बोलिक भत्सर्ना, हामी चाहिँ घोर भत्सर्ना गर्छौँ कि हाम्रो पार्टीको प्रेसिडेन्ट सेक्रेटरीलाई चाहिँ लालखुट्टीबाट खेद्छु चाहिँ अब कसरी भन्नुभयो र एउटा उहाँले स्पष्टीकरण दिनु पर्यो। र हाम्रो पार्टीको प्रेसिडेन्ट सेक्रेटरीलाई खेद्नुको लागि चाहिँ हाम्रो युवा मोर्चा पनि बोलिरहेको छ, सब डिभिजन प्यारेन्ट्सबाट पनि बोल्नुभयो, सायदै नारी मोर्चा पनि बोल्छ। गोजामुमोको बोर्ड दार्जिलिङ नगरपालिका चाहिँ भन्छौँ, पहिला चाहिँ हामीलाई फेस गर्नुहोस् है, अन्त खेद्नुहोस् न ल भन्न चाहन्छौँ हामी चाहिँ। र त्यस्तो एकदमै असंवैधानिक कुरा, यस्तो म्याचुर मान्छे भएर यस्तो खालको कुराहरू गरेर चाहिँ अशान्ति फैलाउने प्रयास गरिरहेको छ। र यही मार्फत हामी प्रशासनलाई पनि भन्न चाहन्छौँ कि यस्तो वक्तव्यहरू दिने मान्छेहरूप्रति चाहिँ अलिकति कानुनी कारवाही पनि गरिदिन जाओस्। हुन चाहिँ हाम्रो पार्टीले एफआइआर पनि लन्च गरेको छ र उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ, उहाँलाई थाहा पनि छैन उहाँले के गर्नु चाहनुहुन्छ घरि बिचराहरू। तर हुनु त त्यो इलेक्सनमा टिएमसीसित मिलेर पनि जितिँदैन पनि भन्दै थियो, फ्रस्ट्रेसन पनि होला है। त्यो एचएडिसी पाएर पुरा घरमा वार्ड वार्डमा त्यो वाल बनाइदिन्छु, छाना दिन्छु, के के भन्दै थियो, त्यही पनि अब प्र्याक्टिकली गर्नु नसक्दा सायद त्यस्तो अब मान्छेको त्यो असफलताले एउटा पनि हुन्छ है। हामी त्यहाँ बिचरा भन्नुपर्छ, कति ठाउँमा चाहिँ हामी मान्छेलाई माया गरेर, हाम्रो माया गर्ने मान्छेलाई पनि बिचरा भन्छौँ, एउटा संवेदना प्रकट गरेर। त्यहाँ पनि उहाँहरू जेसुकै भने हाम्रै दार्जिलिङको पार्टी, उहाँहरूलाई माया गरेर बिचरै भन्नु पऱ्यो है, बिचराको त्यो फ्रस्ट्रेसन पनि होला। तर तपाईँहरूको फ्रस्ट्रेसन पोखाउनुहोस्, के के गर्नुहुन्छ, तपाईँहरू असफल हुनुभयो त्यो कुरा तपाईँहरूले स्वीकार गर्नुभयो, किनभने पुरा दुखेसहरू पोखाउनु हुँदै थियो त्यो हामीले देखेर अब उहाँहरूको ए यो फ्रस्ट्रेसनको लिमिट चाहिँ पार भएर यस्तो बोलेको जस्तो पनि लाग्यो उहाँहरूको यस्तो साइकोलोजी बुझ्दा। तर हाम्रो पार्टीको प्रेसिडेन्ट सेक्रेटरीलाई खेद्नुभन्दा अगाडि चाहिँ हामी तयार छौँ, हामीलाई हाम्रो सामना गर्नुपर्छ। हजुरहरूले फिजिकल्ली गर्नुहुन्छ भने हामी फिजिकल्ली तयार छौँ, मेन्टल्ली हो भने पनि अब तपाईँहरूले जस्तो हाम्रो त जिरो एनिमिटी हाम्रो अध्यक्षले भन्नुभएको छ, तर जाई त नलाग्नु आइलाग्नेलाई त छोड्नु भएन है। अब हाम्रो पार्टीको प्रेसिडेन्ट सेक्रेटरीलाई निहुँ खोज्दा त हामी पनि जवाब त दिनै पर्यो र जे पनि यसो गर्नुहुन्छ हामी अशान्ति चाहँदैनौँ, तर आइलाग्नेलाई चाहिँ हामी छोड्दैनौँ। अनि दार्जिलिङ नगरपालिका चाहिँ गोजामुमोको बोर्ड हो र गोजामुमोको सम्पूर्ण बोर्डको सदस्यहरू चाहिँ यो उहाँको बयानको चाहिँ एकदमै हामी घोर भर्त्सना गर्दछौँ र भोलिको दिनमा केही त्यस्तो घटनाहरू भयो भने चाहिँ प्रशासनले उहाँहरूमाथि एकदम कडाभन्दा कडा कारवाही गरिदिने, हामी कानुन हातमा लिने छैनौँ र तर हाम्रो पार्टीको प्रेसिडेन्ट सेक्रेटरीको ढाल भएर चाहिँ हामी चाहिँ अगाडि उभिएका छौँ भन्ने चाहिँ यहाँबाट चाहिँ हामी घोषणा गर्न चाहिँ चाहन्छौँ।